यो सल्लाह गरेपछि निर्भका पहुँचेर दुर्योधन ठुलो भइकन पाण्डुका तनई देखे सुकीर्ति जति गर्दै वर्णन त्यो सभा भवनमा आफ्नो भयो दुर्गति। सम्झाई धृष्टराष्ट्रलाई मनको सन्ताप सार जब बोले भूपति पुत्रका सुनि कुरा केही बेर सोची तब। हे बाबु जति गर्दछन् विदुरले हाम्रो चिताई हित, सोही माफी गर्द सब कुरा तिनलाई सोधी म त। जुवा खेल्न हुँदैन कारण यही होला पछि नाशको, देखि सम्पत्ति द्रोह गर्छ वृथा आफ्ना ती शब्द बन्धुको। नीतिपूर्वक कुरा अरू पनि तिनले पिताको सुने, साह्रै खिन्न भई सुयोधनजीले फेरि बुझाई भने, मेरो छैन हजुरलाई मनमा माया दया पनि, मान्दैनन् कहिले पनि विदुरले यो दूत राम्रो भनी। अर्काको चली बुद्धिमा हित भयो कसको कहाँ कुन दिन, गर्छु यत्न अवश्य पाण्डुसुतको सम्पत्ति खोसी लिन। यति बात भनेर दुखित भई फर्के ती दुर्योधन, देखि चाल कुपुत्रको नरपति लाग्ने निकै आत्तिन। डाकी त्यहाँ विदुरजीकन भूपतिले इच्छा भने सब सुयोधनको क्रमैले। यी बिन्ती गरे विदुरले बुझी भाग तिनको, देखिन्छ रुष्ट अब नाश हुने कुलैको। काट्नु पर्छ अवश्य अङ्गबलले बिग्रिन्छ जुन त्यागन, त्याग्नै पर्छ कुपुत्रलाई कुलको जाने पछाडि दुश्मन। जुवा खेल्न हुँदैन योग्य जनले आज्ञा छ त्यो नीतिको, सम्झाइए रीतले विदुरले रक्षार्थ यो देशको। मानेनन् धृतराष्ट्रले हित हुने शिक्षा थियो तापनि, जुवा खेल्न बनाउनु भवन त्यो ठुलो र राम्रो भनी। आज्ञा श्री धृतराष्ट्र विदुरजीलाई सुनाए जब, पारे धृत सभा तयार सहमा आश्चर्य लाग्ने तब। इन्द्रपथ गएर चढेर रथमा वायु गतिले तिनी देखि पाण्डवले मुहा सुहादर गरे आफ्ना हितैले भनी। हाम्रो के हित गर्ला न अहिले पाल्नु भएको यहाँ, आज्ञा गर्नुहोस् अरू पनि कुनै इच्छा भई मनमा। लागे भन्न बुझाउँदै विदुरले विस्तार गर्छु सुन, आउनु हेर्न सभा तयार हुनको हाम्रो पनि सुन्दर। जुवा खेल्नु बसेर बान्धवहरू सारा मिलाई सादर, सोध्नु सञ्च बिसञ्च आफूसमा सन्तोषका खातिर। आए डाग्न त्यहाँ खाएर खुसीले हेर्नु जुवाको घर, सोध्नु सञ्च बिसञ्च आफूसमा सन्तोषका खातिर। आए डाग्न त्यहाँ गएर खुसीले हेर्नु जुवाको घर। सोधे धर्मकुमारले विदुरको विस्तार सारा सुनि, जुवा खेल्न तयार भो अरू त्यहाँ छन् छन्दत्य जन्ते गुणी। लागे भन्न बुझाउँदै विदुरजी मैले सकेको जति, सम्झाइ धृतराष्ट्रलाई नगरौँ यस्तो भनी दुर्मति। मानेनन् तिनीले परेर सुतको जिद्दी र माया महा, जे भन्छौ तिमीले गएर म उही भन्ने छु राजा कहाँ। बोले धर्मकुमार छैन मनमा इच्छा जुवाको, तर जो हल्ला पछि दैवको अघि सबै न्युनाउँदैछन् शिर। भन्नु जान्न कसोरी क्षेत्रीय भई डाकेपछि सादर, सारा ज्ञान थियो विधना विधिको नसिद्धेन भन्ने तर। पाँचै भाइ द्रौपदीसँग मिली प्रस्थान गर्दा भए, उहाँ चाहिँ गरी हस्तिनापुरमा तत्काल पाँचौँ गए।
ल्याएको पथमै गई निरपहरू गर्दै ठुलो आदर। पहिले श्री धृतराष्ट्रलाई सबले ढोगे गई सादर। ढोके ते पदमा सुयोधनजीले हुन् पूज्य मेरो भनी। भेटे द्रौपदीलाई रानीहरूले आनन्द मान्दै अनि। राखे पाण्डवलाई त्यही भवनमा सम्मान साथमा। आए सञ्च विसञ्च सोध्न सकुनी ते भूपका पासमा। बोले धर्मकुमारजी हजुरको होला सवारी भनी। पर्खेका सब खेल्दछौ भनी जुवा राजा रामी पनि। पाल्नुभयो अब गर्नु पर्दछ लड्न आनन्दका खातिर। तिनको भाव बुझेर धर्मसुतले आज्ञा गरे सादर। मामा यो घरीमा व्यसन सकलमा जानेर जुवाकन। भन्छन् बीज हुनेछ क्रोध छलको त्यसलाई ज्ञानी जन। भन्नुभयो कसरी मलाई अहिले लौ खेल जुवा भनी। इच्छा छैन मलाई यो विषयको जान्दिन केही पनि। गर्छौ जुन धनले अनेक थरीका सत्कर्म हामी त्यहाँ गर्दैछौँ धन खोस्न सोही छलका वार्ता वृत माया। मान्दैन कहिले पनि असल केही यो दूत किणाकन। हे माया हे मामा तिमी नित्य तत्पर रहु यो वृत्ति त्यागिदिन। हे नीतिको पूर्वका युधिष्ठिरजीले वार्ता गरेथे जब लागे बोल्न तुरुन्त धूर्त शकुनी आनन्द मान्दै तब। आज्ञा भो अहिले जति हजुरले त्यो सत्य होला तर जुवा खेल्नु लडाइँ गर्नु निरपको कर्तव्य हो सुन्दर। मान्नुहुन्छ भने हजुर मनमा छलकल के भन्ने डर। जुवा हेर्नुहोस् बसिकन परै गर्दिन खेल्ने कर। बोले धर्मकुमार क्षेत्रीय महु डाकेर आए जब। त्यागी धर्म डराई भन्नु कसरी खेल्दिन मैले अब। यति बात भनी दुवै थर बसी थर्की फिजाइदिए। बाजी थापी प्रशस्त सम्पत्तिहरू ती खोल्न लाग्दा भए। आई धृतराष्ट्र भीम कृपजी श्री द्रोण कर्णादिक जुवा हेर्न भनी बसे वरिपरि राखेर संरक्षक। थापे धर्मकुमारले मणि जडित माला फुकालिकन मेरो जित भयो भनी शकुनीले तानिले त्यही क्षण। थापे रत्नहरू प्रशस्त तिनले फेरि रिसाई जब मेरै जित भयो भने कपटको पास हुनाले सब। देखे खुब अनित त्यो विदुरले अत्यन्त चिन्ता परी सम्झाई धृतराष्ट्रलाई कुलको रक्षा त राम्रो गरी। पहिले नै परिणाम हे नरपति बिन्ती गरे तैपनि मान्दै मान्नु भएन त्यो हजुरले निर्बुद्धि जस्तो पनि। बिग्रेको अझ केही छैन खुसीले यो द्यूत रोक्नु होस्। जानी दुपित अङ्ग यो सुत पनि तत्काल त्यागिदिनुहोस्। जाउन् ए शकुनीजी पनि अब उठी सानन्द आफ्नो घर गर्दैछन् छल छाम्दै किन वृथा मान्दैन मानी डर। गर्नेछन् जब क्रोध पाण्डवहरूले देखि अनि ती यहाँ टिक्ने छैन कुनै पनि अधिसरी तिनका अगाडिमा। जुवामा छलले जितेर धन यो पर्दैन खोसी लिन मिठो बोली गर तयार रहनन् सम्पत्तिको सुम्पिदिन। धेरै यही रीतिले भने विदुरले नीति बुझाइकन लागे भन्न रिसाई झट्ट बिचमा तम्सेर दुर्योधन। गर्छौ अपरीक्षको किन तिमी वार्ता प्रशंसा यहाँ ठान्छौ पाण्डव मात्र आफ्नो तिमीले के हेतुले मनमा।
हामीलाई कुशासन ठानी यसरी इज्जत उतर्छौ किन, गर्छौ खाई लगाई हामीहरूकै के हेतुले निन्दा भन। सल्लाह म त केही माग्दिन तिमी ज्ञानी भए तापनि, बोल्दैछौ किन यो सभा बिचमा आफै फपाई बनी। हे जो आफ्ना घरमा बसी त हुने गर्दछन् कुरा शत्रुको, यस्तालाई राख्न हुन्न घरमा आज्ञा छ यो ती नीतिको। सोही कारण तिमी विदुरजी इच्छा छ जाने जहाँ जाऊ त्याग गरेर हामीहरूको माया छ जो मनमा। धेरै नै अपमानपूर्वक कुरा तिनीले गरेको सुनि सम्झाइ त कुरा विदुरले यस्तो नगर्नु भनी। मानेनन् जब श्री सुर्योधनानी बोल्दै नबोलिकन लागे ते छल हेर्न त्यो शकुनीको साह्रै दुखाइ मन। हारे ते छलमा परेर खलको ती राज्य जय औ भई बाबा। थापे द्रौपदी कुमार रिसले ती पाँच भाइ जब। हे मेरै जित भयो भनी शकुनीले अत्यन्त हेला गरी बोले धर्म कुमारले हृदयमा बिज्ने गरी बेसरी। हे आनु भो सब सम्पत्ति हजुरको, हार्नु भो सब सम्पत्ति हजुरको, केही छैन बाँकी अब, यो थापिकन खेल्नुहुन्छ अहिले जुवा महावैभव। बोले धर्म कुमार दुष्ट शकुनीले यति छ मेरो धन, सक्नेछौ अनुमान गर्न कसरी यो खेलमा लौ भन। हाम्रो वंश डुबाउने कलङ्कको यही बीज हो जान्दछु, दैवाधीन भएर तत्पर भए श्री खेलमा मान्दछु। छैनन् व्यक्ति स्वतन्त्र सोभिसक्का छन् एक नारायण, है माया तिमी व्यर्थ गिसरी यसमा बन्यौ कारण। लामा बाहु विशाल लोचन तथा जो वीरमा श्रेष्ठ छन् शेषी इज्जत शत्रुको समरमा तत्काल जो अर्दछन्। जुवामा तिमीलाई थाप्छु अनुचित हो जान्दछु तापनि, खेल्छु लौ सहदेवलाई अहिले थापी जुवाडी बनी। मेरो जित भयो भनी शकुनीले पास लडाइदिए, थाप्नु सब जे नरपते हाँसेर भन्दा भए। बोले धर्मकुमार जो छ भवमा ज्ञानी तथा पण्डित, थाप्नु ठान्दिन योग्य श्री नकुलजी लडाइँ जुवामा त। यस्ता भाइ सुयोग्यलाई अहिले थाप्छु म बाजीमा, फ्याँके हुन्छ भनेर त्यो शकुनीले पासा उचाली त्यहाँ। मैले भाइ दुवै जिते नरपते इच्छा छ केही थाप्नको, बाजी राख्न हो प्रसन्न मनले हो खेल यो दूतको। यस्ता बात सुनि युधिष्ठिर भए अत्यन्त क्रोधातुर, डुङ्गा झैँ भई तदर्थ समरमा जुन वीर भई तत्पर। त्यस्ता अर्जुनलाई राख्न अनुचित हो जान्दछु तापनि, जुवा खेल्दछु बाजी थापी तिनको ठुलो जुवाडे बनी। पहिले झैँ सहजै तिनले शकुनीले ती पार्थलाई जब रात नेत्र गराई धर्म सुतले भन्दा भए लौ अब। भा मामा छैन समान वीर भवमा जसको गदा युद्धका, मार्थे इन्द्र समान शत्रु सहजै जुन वीर सङ्ग्राममा। हेर्दैछन् हरिले रिसाइकन ती आँखा घुमाई यहाँ, जुवा खेल्दछु भीपलाई शकुनी राखेर बाजीमा। पहिले झैँ छलले जिते सहजमा ती भीमलाई पनि, थापे धर्मकुमार सरी नै आफ्नो म खेल्छु भनी। तिनको देह जितिसके शकुनीले हाँसेर बिज्ने गरी, राजन गर्नुभयो अधर्म किन यो सर्वज्ञले यो घरी।
पत्नी शेष छँदै तथापि नु स्वयं मान्दिन राम्रो कुरा। खेल्नुहोस् द्रौपदी बाजी राखी मनको पुग्नेछ इच्छा पुरा। लागे भन्न रिसाई धर्मसुतले तियत क्रोध गरी, मामा नाच्न तयार छ कुल दुवै हाम्रो तिमी यही घरे। जसको छैन कुनै पनि पृथ्वीमा सौन्दर्यमा दाजिने, छैनन् योग्य विप्रही द्रौपदी कसे यो दुधमा राखिने। जुवा खेल्छु तथापि दुष्ट सकुने राखेर बाजी महा, पहिले झैँ छलले जिते सहजमा पञ्चालीलाई त्यहाँ। हाँसे ते शकुनी ठुलो विजय उल्लामा बेसरी, श्री दुर्योधन भन विदुरजीले ल्याए नराम्रो गरी। ल्याऊ द्रौपदीलाई झट्ट तिमीले डाकी सभामा, अब मेरा दास भए भनेर बुझिल्याऊ पाँचैजना पाण्डव। त्यो दुर्योधनको कुरा विदुरले यस्तो सुनेथे जब, बोले मूर्ख म देख्छु मणको बेला छ तेरो अब। बोल्छन् पाण्डवलाई छेड गरी जो दुर्वाचे तैँले यहाँ, त्यसैले वंश विनाश पर्छ कुरुको सङ्ग्राम भूमिमा। दासी द्रौपदीजीले कसो गरी भइन् हे दुष्ट दुर्योधन, हरे थे धन राजे धर्मसुतले भाइ र आफ्नो तन। आफू हारिकन दूतमा हुन गए ती दास तेरा जब, हारे द्रौपदीलाई कुन नियमले तैँले बतालौ अब। गर्दैछस् छल छद्दे दुष्ट कुलको संहारको खातिर, धेरै यही रीतका भने हित हुने नीति बुझाई तर। के मान्थ्यौ सहस थियो विजयमा उन्मत्त दुर्योधन, उस्तै मित्र पनि थिए र त शकुनी बोल्ने नसोचिकन। उल्टो गाली गर्यो अनेक रीतले पितृव्यलाई, अनि कृष्णलाई लिएर आइगए स्वयं हे प्रातकमी भनी। स्वामीको सुनियो हुकुम विवश भई दरबार त्योमा त्यो गयो। खोपीभित्र पुगेर द्रौपदी कहाँ त्यो बात भन्दो भयो। देवी दत्त महायुधिष्ठिरजीले सर्वस्व हारिकन हार्नुभयो सहज हजुरकन पनि जुवा महायै क्षण। जित्नुभयो अहिले सुर्योधनले तिनका घरैमा गई गर्नु पर्दछ काम लौ हजुरले दासी समान कि भए।